यो चाहिँ N2 को सोमातोमै यो कति थियो? इस्युको मिखामे रहेछ। उस्तै उस्तै झुक्किने झुक्किने खालकाहरू यसमा चाहिँ दिएको छ हैन। यो हो हाम्रो 9 नम्बरको। जम्मा जम्मी लगभग यसमा तपाईँको 160वटा जति बोम्पोहरू होला। यसलाई हामीले लगभग 2-2.5 महिनामा सक्छौँ। दिनको एउटा हेऱ्यो, तिन चारवटा, तिन चारवटा हेऱ्यो भने सकिन्छ। 9 नम्बरमा आइपुग्यौँ हामी। 9 नम्बर यहाँनिर के छ भने नि, नानी नानी वा मोतोयोरी नानी नानी मो भन्ने यो बुम्पो छ। यो नेपालीमा भन्दाखेरि चाहिँ नि नानी नानी त झनै, नानी नानी पनि भन्ने टाइपको अर्थ हुन्छ क्या। त्यो चाहिँ अब कसरी यस्तो भयो भन्ने कुरा चाहिँ हामीले इक्जाम्पल हेर्दै गर्दा बुझ्छौँ। यो जहिले पनि नाउन हुन्छ, नाउन वा मोतोयोरी नानी नानी मो भन्ने अर्थमा प्रयोग गरिन्छ। यहाँ लेखिदिएको छ नाउन, यो जुन अगाडि आएको छ वा मोचिरोन हैन, नानी नानी मो को चाहिँ यो चाहिँ लेख्ने शैली भनेर लेख्नुहोस्। यो लेख्ने शैली भनेको चाहिँ खाताइ होगेन हो क्या। खाताइ होगेन भनेको चाहिँ लेख्दा प्रयोग गरिन्छ, तर बोल्दाखेरि चाहिँ त्यति प्रयोग गरिँदैन क्या। लेख्दा प्रयोग गरिने भाषा र बोल्दा प्रयोग गरिने अलिक फरक हुन्छ नि। यो नानी नानी वा मोचिरङ नानी नानी मो भनेर हामीले बोल्दा जसरी बोल्छौँ त्यसैको चाहिँ लेख्ने भाषा खाताइ ह्योगेन चाहिँ नानी नानी वा मोतोयोरी नानी नानी मो भन्ने अर्थमा यसलाई हामीले प्रयोग गर्छौँ है। सेजुजोकु भनेको जम्मा जम्मी नाउन रहेछ, नाउन वा मोतोयोरी नानी नानी मो भनेर दिएको छ। पुरा मेटिन गाह्रो हुने भइरहेको त के भयो। टक्क यहाँ दिएको दुईटा इक्जाम्पल हेर्छौँ सर र अर्कोमा गइहाल्छौँ, हामीसँग त्यत्रो धेरै टाइम छैन। यो चाहिँ अलिकति रिपिट गर्ने खालको तरिका मात्रै हो है। सो मातोमा कन्फ्युजिङ हुन्छ, उस्तै उस्तै खालको दिएको हुन्छ, त्यसलाई हामीले कन्फ्युजन हटाउने गरी बुझ्छौँ है। उचिनिवा कुरुमावा मोतोयोरी, कुरुमावा मोतोयोरी जितेन्सियामो नाइन देश, जितेन्सियामो नाइन देश भनेर भन्यो यहाँनिर हैन। अब यो जम्मा जम्मी वा मोचिरन वा मो भन्नेको खाता योगेन भनेर भनिसके पछाडि यसको ठाउँमा मोचिरन राख्नुहोस्, सिद्धिहाल्यो। हाम्रोमा कार त यस्तो के नेपालीमा भन्दा कार त झनै छैन, साइकल पनि छैन हैन। भनौँ नेपालीमा भन्दा धेरै तरिकाले बुझ्न सकियो क्या। नेपालीमा फेरि यहाँ हामीले पढ्न जाने लगभग उस्तै उस्तै खालका छन् क्या। त्यो त कहाँको कहाँ, कहाँको कहाँ, यो पनि भने जस्तो, त्यो त टाढाको कुरा अझै यो पनि भन्ने खालको अर्थ हुन्छ होइन। जस्तो एउटा साइकल पनि नभएको मान्छेले कहाँ कुरुमाको कुरा गरेर साइकल त छैन भन्ने खालको गरिन्छ नि। नेपालीमा भन्दा अब विभिन्न तरिकाले भन्न सकियो होइन। अब निहोङ्गोलाई नेपालीमा ठ्याक्कै कसरी भन्ने भन्दाखेरि चाहिँ निहोङ्गोको चार पाँचवटा बोङ्कोलाई नेपालीमा एउटै तरिकाले भनिरहेको टाइपको हुन्छ क्या। समग्रमा आज अहिले हामीले पढिरहेको चाहिँ यो त त्यो त कहाँको कहाँको कुरा यो पनि भन्ने खालकोहरू धेरै छ। यसको अर्थ उचिनी वा कुरुमा वा मोतोयोरी जितेन्स्यामो नाइन देश, कुरुमा वा मोचिरोङ जितेन्स्यामो नाइ देश। गाडी त छैन छैन, गाडी त झनै छैन, साइकल पनि छैन भन्ने अर्थमा प्रयोग। अर्को नम्बर हेरौँ। रेतासुवा सारादा ताबेरु नो वा मोतोयोरी, रेतासुवा सारादा दे ताबेरु नो वा मोतोयोरी इतामेतेमो ओइसी। ठ्याक्कै मोचिरोनलाई लगाउनुहोस्। रेतासु वा सारादा दे ताबेरु नो वा मोचिरोन इतामेतेमो ओइसी। लेटेस्ट जुन हुन्छ त्यो चाहिँ के भन्छ, सलादमा खाँदा त एकदमै ठिकै के भइहाल्यो होइन। सारादाले के भनौँ इता सरी सारादाबाट खाँदा त ठिकै छँदैछ, इतामेते ताबेतेमो यी यो त छँदैछ, अझै यसो गर्दा पनि झनै हुन्छ भन्ने खालको अर्थमा। अब यो नेपालीमा बुझ्दा जसरी बुझ्नुहुन्छ आफूले बुझ्ने, त्यसमा पनि र यसमा पनि भन्ने खालको अर्थमा यहाँनिर झनै भनेर प्रयोग गरेको थिएँ, यहाँनिर आयो यसमा त झनै सारादामा त झनै राम्रो, यता के भन्छ इतामेते पनि राम्रो भन्ने अर्थमा के। अगाडिपट्टि यसो बुझ्दाखेरि यहाँ के देखियो भने नि, यहाँ खुरुमा वा मोतोयोरी अनि जितेन्स्यामो नाइ भनेर भनौँ नि, भन्ना मतलब यहाँ अगाडिपट्टि पनि नाइ पछाडिपट्टि पनि नाइ भन्ने अर्थमा यो अगाडिको त छैन छैन, पछाडिको त झनै छैन भन्ने अर्थमा बुझ्न सकियो। यहाँ चाहिँ के छ भन्दा यहाँ चाहिँ पोजिटिभमा आएको छ होइन। पोजिटिभमा आउँदा पनि के आउँदा चाहिँ के हुने रहेछ त भन्दा यो त हो हो, यो पनि हो भन्ने अर्थमा हुँदो रहेछ है। नेगेटिभमा आउँदा त्यो त होइन होइन, अर्को पछाडि आउने पनि होइन। पोजिटिभमा आउँदा त्यो त हो हो, यो पनि हो भन्ने अर्थमा प्रयोग हुँदो रहेछ। यसलाई अझै याद गर्न ठ्याक्क बुझ्नलाई नि यो मोतोयोरी भन्ने छ नि, यो बुझ्ने मात्रै हो है, यो यस्तो हो भन्ने चाहिँ होइन, मलाई अहिले फ्यास्सा लागेको। मोतो भनेको के हो त भन्दा पहिलाको हो होइन त, बेस हो होइन त। मोतोयोरी, योरी भनेको अनुसार भन्ने जस्तो अर्थ हो होइन। मोतोयोरी पहिल्यै अनुसार भनेको पहिला जे छ त्यही भन्न खोजेको। खुरुमा वा मोतोयोरी, तर त्यसमा चाहिँ त्यसो भन्दा चाहिँ के हुने भयो भन्दा पछाडिपट्टि पोजिटिभ आएको छ कि नेगेटिभ आएको छ त्यसमा चाहिँ ध्यान दिनु पर्यो। जस्तो खुरुमा वा मोतोयोरी भनेको छ अनि तलतिर आएर जितेन्स्यामो नाइन देश भनेको छ, पछाडिपट्टि नाइ आएको छ होइन। अनि खुरुमा वा मोतोयोरी भनेको छ, त्यसलाई नाइमा भन्दाखेरि चाहिँ पहिल्यैदेखि छैन छैन, के अरे जितेन्स्या पनि छैन भन्ने अर्थमा बुझ्यो। अब तल आउँदा के भन्यो भन्दा रेतास चाहिँ के त भन्दाखेरि सारादामा चाहिँ मोतोयोरी, सारादा त पहिल्यैदेखि हो छँदैछ होइन, इतामेतेमो ओइसी भन्ने अर्थमा बुझ्न पनि सक्यो। फ्यास्स बुझ्नलाई चाहिँ समग्रमा सजिलो रूपमा बुझ्ने भनेको मोचिरोनको खाता योगेन हो। खाता योगेन भनेको लेख्दा प्रयोग गरिने भाषा है त। त्यति बुझ्नुहोस्, यति बुझे यो काम भइहाल्छ। जम्मा जम्मी मेसी हुन्छ, मेसी नानी नानी मेसी वा मोतोयोरी नानी नानी भन्ने खालको सेचुजोकुमा यो हुन्छ। अर्को हेरौँ, 10 नम्बरमा हेरौँ, के हेरौँ भन्दा यहाँनिर अब आयो तोमोखाकु, नानी नानी तोमोखाकु नानी नानी वा भन्ने कुरा आयो है। अब यहाँ चाहिँ नानो वान वा तोमोखाकु, वा तोमोखाकु नाउन टु वा अथवा नाउन टु गा भन्ने तरिकामा प्रयोग हुँदो रहेछ। यसले चाहिँ के भन्छ भन्दाखेरि नि, यो तोमोखाकु भन्दा अगाडि आउने जुन यो N1 छ नि, यसरी लेख्नुहोस्, N1 को बारेमा बोल्दैन क्या, N1 को बारेमा बोल्दैन नै भन्नुहोस्, वास्ता नगरेको भन्दा पनि हुन्छ होइन। कस्तो हो नि, त्यसलाई चाहिँ अहिले एकछिन छोडौँ भन्ने तरिका हो क्या, अथवा त्यसको चाहिँ कुरा नगरौँ भनेको त्यो कुरा नगरौँको पछाडि राम्रो भएर अथवा नराम्रो भएर कुरा नगरौँ होइन कि त्यो विषयमा चाहिँ बोल्दै नबोल्ने, त्यसलाई चाहिँ साइडमा राख्ने र यो पछाडिपट्टिको N2 चाहिँ जुन छ, N2 वा अथवा N2 गा भनेर भन्न खोजेको छ, त्यो चाहिँ यसले भन्न खोजेको कुरा हो। N2 को N1 को बारेमा बोल्दैन, N2 को बारेमा चाहिँ भन्न खोजेको हो। मा चाहिँ भन्न खोजेको। अब स्ट्रङली भनिदिनुस् न, भन्नको मतलब दुईटा मेसी छ हामीसँग, अगाडि एउटा छ पछाडि एउटा छ। अगाडिको बारेमा बोल्दैन तर पछाडिको बारेमा मात्रै बोल्छ भन्नको मतलब के हो त भन्दाखेरि अगाडिकोलाई चाहिँ अहिले छोडिदिउँ तर पछाडिको चाहिँ यस्तो राम्रो छ कि भन्ने कुरा हो क्या। यसको इक्जाम्पल हेऱ्यो भने हामीले बुझ्छौँ, यसको तरिका बुझिहाल्यो। अगाडिपट्टि एउटा नाउन आउँछ, पछाडिपट्टि अर्को नाउन आउँछ र त्योसँग वा अथवा गा भनेर त्यसलाई अलिकति राम्रोसँग भनिन्छ। हेरौँ इक्जाम्पल दुईटा हेर्छौँ, सिद्धाइहाल्छौँ है। हाहानु र्योरिवा, हाहानु र्योरिवा मितामे वा तोमोखाकु, मितामे वा तोमोखाकु आजीवा ओइसी। ब्राकेटमा के भनौँ भने नि मितामे वा दोका वाकारा नाइगा भनेर लेखेको छ। भनेको चाहिँ उसको बारेमा त्यो मितामे कस्तो देखिरहेको छ भन्ने बारेमा उसलाई त्यो टेन्सनै छैन क्या। पहिलो कुरा उसलाई थाहै छैन, त्यसलाई कसरी भन्न पर्ने हो, के भन्न पर्ने उसलाई थाहै भएन, त्यसलाई छोडिदिउँ। तर आजीवा ओइसी है, नाउन आयो मितामेवा तोमोखाकु भनेर आयो, पछाडिपट्टि N2 को रूपमा आजी आएको छ वा ओइसी। यसले भन्न खोजेको ओइसी छ भन्ने कुरालाई मात्रै जानकारी गराउन खोजेको, तर उसले थप्यो अगाडि के भन्दाखेरि त्यो त्यसको देखावटी देखिँदा चाहिँ कस्तो देखिएको छ त्यो चाहिँ थाहा छैन, अथवा त्यसलाई अहिलेलाई छोडिदिउँ अथवा त्यसको बारेमा अहिले कुरै नगरौँ, तर के अरे आजी चाहिँ एकदमै ओइसी छ भन्ने बेलामा तोमोखाकुलाई प्रयोग गर्यो है। अर्को इक्जाम्पल हेरौँ ल। आनो हायुवा, आनो हायुवा खावा तोमोखाकु तस्ते। अब यहाँ अर्को तरिकामा आयो है। आनो हायुवा खावा तोमोखाकु तोस्ते एङ्गी गा सुबारासी। अगाडिपट्टि आएको नाउनको बारेमा केही नबोल्ने, त्यसलाई चाहिँ अहिले छोडिदिउँ, अथवा त्यसको बारेमा चाहिँ थाहा भएन तर यो भन्ने बेलामा प्रयोग गर्छौँ। हेर्नुहोस्, आनो हायुवा, हायु भनेको एक्टर, हिरोहरू होइन। खावा तोमोखाकु तोस्ते, अनुहारलाई चाहिँ अहिले छोडिदिउँ अथवा अनुहारको बारेमा अहिले कुरा नगरौँ अथवा अनुहारको बारेमा चाहिँ थाहा भएन होइन भन्ने कुरा आयो। एङ्गीगा सुबारासी, एङ्गी भनेको चाहिँ एक्टिङ क्या, त्यो कला हुन्छ नि जुन, त्यो चाहिँ एक्टिङ चाहिँ एकदमै सुबारासी। एउटा एक्टरको बारेमा यसले भनिरहेछ, के भनिरहेछ भन्दा उसको अनुहार चाहिँ थाहा भएन अथवा अनुहारको बारेमा छोडिदिउँ अथवा अनुहारको बारेमा अहिले कुरै नगरौँ, तर उसको एक्टिङ चाहिँ दामी छ भन्ने अर्थमा प्रयोग गर्यो है। तोमोखाकु भनेको तोमोखाकुको भन्दा अगाडि आउने नाउन जुन छ त्यसको बारेमा केही पनि बोल्दैन, थाहा छैन अथवा त्यसलाई अहिले छोडिदिउँ भन्ने खालको अर्थमा प्रयोग गरिन्छ र पछाडिपट्टि आउने कुरामा चाहिँ जोड दिइन्छ भन्ने मात्रै बुझ्नुहोस् है।
हाहा नो र्योरी वा मितामे वा तोमोखाकु आजी वा ओइसी, आमाले बनाएको खानेकुरा चाहिँ के भन्छ त्यसलाई, त्यो देखावटी रूपमा चाहिँ कस्तो छ त्यसको बारेमा थाहा भएन, अथवा त्यसको बारेमा अहिले छोडिदिउँ, कुरै नगरौँ, स्वाद चाहिँ एकदमै मिठो। त्यो एक्टर जुन छ त्यसको अनुहारको बारेमा कुरै नगरौँ अथवा त्यसको अनुहारको कुरा थाहा भएन, तर एक्टिङ चाहिँ दामी भन्ने अर्थमा तोमोखाकुलाई प्रयोग गरियो। 9 नम्बरमा मोतोयोरी हेरौँ, झनै भन्ने खालको अर्थमा प्रयोग गरियो होइन। अब जान्छौँ हामी 11 नम्बरमा। उस्तै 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 टाइपको छ है यिनीहरू, एकदम ध्यान दिएर हेर्नुहोस्। अब यहाँ आएर के आयो भन्नुहुन्छ भने वा मादासिमो। मादासिमो भनेको चाहिँ नि यसलाई नेपालीमा भन्दाखेरि नि मादासिमोलाई नेपालीमा भन्दा नि नानी नानी सम्म त ठिकै हो क्या, त ठिकै हो भने जस्तो क्या, त्यति त ठिकै हो भन्ने जस्तो सम्म नि हुन्छ नि, त्यति त होला तर भने जस्तो टाइपमा क्या, सम्म त ठिकै हो तर भन्ने टाइपमा प्रयोग हुन्छ यो चाहिँ मादासिमो भन्ने चाहिँ होइन। अब यसको सेचुजोकुमा चाहिँ यसले के लेखिदियो भन्दाखेरि नाउन वा अथवा नाउन नारा भनेर पछाडिपट्टि मादासिमो राखिदियो। रेबुन हेरौँ, रेबुन बुझे पछाडि अझै राम्रोसँग बुझिन्छ है त। यसलाई मेटिदिन्छु। वतसिनो एगो र्योकु देवा, वतसिनो एगो र्योकु देवा, ryoko wa madashimo, ryoko wa madashimo ryugaku nante muri desu. Ryugaku nante muri desu. Watashi no eigo ryoku, eigo ryoku भनेको अङ्ग्रेजीको चिखारा, मसँग भएको अङ्ग्रेजीको क्षमता ले ryoko wa madashimo। यो धेरैजनाले ryoko ryoko भनेर सुन्छ है, म ryoko होइन ryoko हो है, ryoko भन्ने गर्नु होला। Ryoko wa madashimo, ryoko भनेको के? टुर होइन। Ryoko wa madashimo, अघि मैले के लेखेको थिएँ? सम्म त ठिकै हो भनेर लेखेको थिएँ होइन। Ryoko सम्म त ठिकै हो, ryugaku nante murida भनेको विदेशमा गएर पढ्नैलाई चाहिँ मुरी भन्न खोजेको छ क्या। नानी नानी वा मादासिमो, नानी नानी भन्यो भने अगाडिपट्टि जे आएको छ त्यो सम्म त ठिकै हो, त्यति चाहिँ ठिकै हो, त्यति त ठिकै हो, तर नानी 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 भन्ने कुरा हो क्या। अगाडिपट्टि जे आएको हुन्छ त्यो चाहिँ मरितरी गर्न सक्छ, मरितरी हो, तर त्यस पछाडि आउने चाहिँ होइन भन्ने टाइपको अर्थमा यहाँनिर प्रयोग गरेको छ। यसको अर्को पनि हेरिदिइहालौँ। जुप्पु वा निजुप्पु नारा मादासिमो, जुप्पु या निजुप्पु नारा मादासिमो इचिजिखाम्मो मातेमासेन, मादासिमो इचिजिखाम्मो मातेमासेन। सजिलो छ, अहिलेको प्याटर्न त्यही हो, सम्म त ठिकै हो, नानी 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 भइहाल्यो। 10-20 मिनट चाहिँ नारालाई हामीले अब चाहिँ भनिदिउँ यहाँनिर होइन। 10-20 मिनटसम्म चाहिँ ठिकै हो, तर 1 घन्टा त पर्खिन सक्दिनँ भन्छौँ नि हामी नेपालीमा पनि। कसैले एक घन्टा जति पर्खिनुपर्छ होला, 10-20 मिनटसम्म हो भने चाहिँ पर्खिन्छु, 1 घन्टा त सक्दिनँ हौ भन्ने टाइपमा प्रयोग।
10分や20分ならまだしも1時間も待てません。 1 घन्टा पनि पर्खिन्छ कोही, 10-20 मिनटसम्म त ठिकै हो भन्ने अर्थमा प्रयोग गरेको। जम्मा जम्मी मादासिमो भनेको सम्म त ठिकै हो भन्ने अर्थमा प्रयोग हुन्छ। अगाडिपट्टि एउटा जुन नाउन आउँछ हैन, नाउन वा अथवा नाउन नारा भन्ने प्याटर्नमा आउँदो रहेछ भन्ने हामीले बुझ्यौँ। त्यो सम्म त ठिकै हो भन्ने टाइपको अर्थमा प्रयोग हुँदो रहेछ। मादासिमो पढियो, मोतोयोरी पढियो, अनि के पढ्यो, वा तोमुखाको पढियो हैन। अब अर्को छ आजको अन्तिम हो यो 12 नम्बर। 12 नम्बरमा हेरौँ, यसमा छ नानी नानी वा नुकिनिस्ते। यो त एकदमै सजिलो छ क्या यो नुकिनिस्ते भन्ने चाहिँ। नुकु नुकिमास, नुकु भनेको के हो त भन्दा छुट्याउनु हो क्या, छुट्याउनु, छुट्याउनु भने जस्तो अर्थ हुन्छ हैन। नुकु केहीबाट केही चाहिँ नुकु भनेको चाहिँ छुट्याउनु हैन, अलग गर्नु भन्ने अर्थ हुन्छ हैन। त्यही नुकु नै यो नुकिनिस्ते हो क्या। एउटा कुरालाई चाहिँ छुट्याएर अथवा त्यसलाई चाहिँ अलग गरेर भन्ने खालको अर्थमा प्रयोग हुन्छ। एकदमै लामो रहेछ यसको सेचुजोकु, तैपनि म यहाँ लेखिदिन्छु एकचोटि, यदि अब कसैसँग पुस्तक छैन र यहीबाट मात्रै हेरेर पढ्दै हुनुहुन्छ भने हैन। नाउनको वा अथवा ओसँग के के आउँदो रहेछ भन्दा नु लेखेको ने लेखिदिरहेको रहेछ यार म अघिदेखि, नु र नेमा पुरै कन्फ्युज भइरहेको छ। के भनौँ भन्दाखेरि नि नुकिनिस्ते, नुकिदे, नुकिनी, नुकी नो अनि नाउन है। अनि अर्को हेर्नुहोस्, अर्को एउटा नाउन ओ नुकिनी सिते वा भन्ने तरिकामा पनि आउने रहेछ हैन। अनि नुकी दे त्यो पछाडि माथि जे जे छ नि त्यसको यो नेगेटिभमा जाने हो, त्यो भएर ब्राकेटमा वा लेखिदिएको छ है। वा भवको रेनाई, रेनाई भनेको के त, रेनाई भनेर आएको छ भने यो चाहिँ खानोके भन्ने कुरा बुझ्नु पर्यो है। रेनाई भनेर आएको छ भने यो चाहिँ देखिनाईवाला फर्म हो रहेछ, यो चाहिँ खानोके हो रहेछ भन्ने कुरा बुझ्नुपर्छ है। नाउनको वा अथवा ओ हुने भयो, अनि के हुने भयो, नुकिनी हुने भयो, नुकी दे हुने भयो हैन। नुकी नोसँग अर्को एउटा नाउन जोडिने भयो, अनि नुकिनी सिते भनेर प्रयोग हुने भयो है पोजिटिभमा। अब यो त्यसलाई नेगेटिभमा छ भने चाहिँ वा पनि जोड्ने, अनि त्यसको चाहिँ पछाडि खानोके प्रयोग गर्ने के देखिनाईवाला फर्म चाहिँ प्रयोग गर्ने है त। इक्जाम्पल हेरौँ, इक्जाम्पल हेरेपछि अझै मजाले बुझिन्छ। के छ त भनौँ भन्दाखेरि नि मिनासाम सिगोतो नो हानासिवा नुकिनिस्ते, सिगोतो नो हानासिवा नुकिनिस्ते तानसिकु नोमिमासौ। नोमिखाइ भइरहेछ हैन, कामको दोहोरोहरूसँग रक्सी खान गइरहेको छ, त्यहाँनिर कुरा गरिरहेछ। मिनासँग सिगोतो नो हानासिवा नुकी निस्ते तानोसिकु नोमिमासो भनेर भनिरहेछ। नुकी निस्ते, नुकी नि भन्ने प्याटर्नबाट आयो हैन यहाँनिर। सिगोतो नो हानासिवा नुकी निस्ते, कामको कुरालाई चाहिँ छुट्याएर अथवा छोडेर, यहाँ कुराकानीको भाषामा भन्नुपर्दा कामको कुरालाई छोडेर अथवा कामको कुरा चाहिँ नगरिकन तानोसिकु नोमिमासो भन्ने कुरा। जे आउँछ नुकीको अगाडिपट्टि त्यसलाई चाहिँ त्यहाँ समावेश नगरिकन भन्ने अर्थमा है, त्यो नभइकन भन्ने अर्थमा, त्यो बाहेक भन्ने अर्थमा प्रयोग हुन्छ। सिगोतोनो हानासिवा नुकिनी स्ते, कामको कुरा नगरिकन, कामको गफ नगरी रमाइलोसँग पिउँ भन्ने अर्थमा प्रयोग गर्यो। अर्को नम्बर हेरौँ, ओसेजी नुकिनी। ओसेजी, यो सेजी भन्ने म यो खान्जीमा लेखिदिन्छु ल। से जिसोको जी, ओसेजी नुकिनी, नुकिनी किमी नो निहोङ्गो वा होन्तो नि उमाइयो। किमी नो निहोङ्गो वा होन्तो नि उमाइयो, होन्तो नि उमाइयो भनेर भन। यो सेजी भन्ने छ नि, यो सेजी भनेको चाहिँ नि नेपालीमा भन्दा अलिकति उच्कान भने जस्तो क्या, उच्कान हानिन्छ नि कसैलाई, त्यो उच्कान भने जस्तो हो यो सेजी भनेको चाहिँ। यसले के भन्नु भन्दा ओसेजी नुकिनी किमिनो निहोङ्गो वा होन्तो नि उमाइयो। तँलाई मैले गफ दिएको अथवा रेला गरेको अथवा उच्कान गरेर भनेको होइन, तेरो निहोङ्गो चाहिँ एकदमै राम्रो छ भन्न खोजेको क्या। नुकिनी भनेको त्यो चाहिँ होइन, त्यसलाई छुट्याएर हामी कुराकानीको क्रममा भन्छौँ क्या, जोदान नुकी, जोदान नुकिदे भनेर कुराकानी गर्छौँ क्या, रेला नगरिकन भन्ने अर्थमा। यसले त्यही भन्न खोजेको। तँलाई यत्तिकै मैले हावामा फुर्क्याउनलाई चाहिँ भन्न खोजेको होइन, तर तेरो निहोङ्गो चाहिँ राम्रो छ है भन्ने अर्थमा ओसेजी नुकिदे भनेर भनौँ। जस्तो जोदान नुकिदे हानास्ते कुदासाई भनेर, अथवा केही सिरियस कुरा रेला रेला जस्तो सुनिने तर सिरियस कुरा छ भने पनि त्यतिखेर जोदान नुकिदे नानी नानी भनेर प्रयोग गर्न सकिन्छ। अर्को पनि दिएको रहेछ, हेरिहालौँ ल। तानाका सान नुकिदेवा, अब यहाँ ब्राकेटमा आएर वा, अघि हामीले पढेका थियौँ, वा हुँदाखेरि के भएको थियो भन्दाखेरि पछाडिपट्टि नेगेटिभ आएको थियो नि त। देवा पातिवा हाजिमे रारेमासेम, पातिवा हाजिमे रारे मासेम है। अब अघि हामीले के पढ्यौँ भन्दाखेरि यहाँ ब्राकेटमा के लेख्दियो भने इकोरु भनेर तानाका साङ्गा इनाकुतेवा, तानाका साङ्गा इनाकुतेवा, नुकी देवा, नुकी दे अनि ब्राकेटमा वा लगायो, पछाडिपट्टि नेगेटिभमा आउने रहेछ। र नेगेटिभमा पनि के थियो भन्दा मैले देकिरु के भनेको थिएँ नि, खानो के भनेर भनेको थिएँ। त्यही भएर यहाँ के आयो त भन्दा हाजिमेरुको खानो के के हुन्छ भन्दा हाजिमेरारेरु हुन्छ होइन। नेगेटिभमा दे वा आएको छ, त्यो भए पछाडि हाजिमेरारे मासेम। तानाका साङ नुकी देवा पाती ओ पातिवा हाजिमे रारे मासेम भनेर भनौँ। भनेको तानाका सान चाहिँ एउटा जे होस् त्यहाँको त्यो पार्टीको चाहिँ एउटा प्रमुख मान्छे होइन, ऊ नभइकन त पार्टी सुरु गर्न सकिँदैन भन्न खोजेको क्या। जस्तो एउटा कसैको थान्जोबी पार्टी गर्न लागि छ, थान्जोबी जसको हो त्यही मान्छे नै आएन भने त खारे नुकी खानो जो नुकी देवा पातिवा हाजिमे रारे मासेम हुन्छ नि त। भनेको चाहिँ त्यो नभइकन अथवा त्यो बाहेक अथवा त्यसलाई छुट्याएर भनेर मैले अघि नै भनेको छु। नुकी यो चाहिँ कम्पेरेटिभली बुझ्नलाई सजिलो, किनभने नुकु भन्ने जुन भर्ब छ नुकीमा छुट्याउनु, फरक गर्नु, बाहेक गर्नु भन्ने अर्थमा प्रयोग हुन्छ नुकु। त्यही नुकु नै हो यो अर्थमा पनि, त्यो बाहेक अथवा त्यसलाई छुट्याएर अथवा त्यो नासिदेवा भन्ने अर्थमा प्रयोग हुन्छ। एकदमै सजिलो छ। धन्यवाद है त। यो यसका रेन्स्यु मन्दाहरू छ, यो रेन्स्यु मन्दाहरूलाई पनि मैले गर्दै गर्दै बिस्तारै बिस्तारै युट्युबमा हाल्दै नै जानेछु, हेर्दै गर्नु होला। आजको लागि N3 को पनि एउटा भिडियो बनाएको छ, N2 को पनि एउटा बनाइयो होइन। युट्युब हेर्नुहोस् ल, युट्युबमा जानुहोस्। म बिस्तारै बिस्तारै यो जिउनी गाजुसम्ममा चाहिँ जस यो चाहिँ कम्प्लिट हुन्छ होइन। N3 को चाहिँ खान्जेन मास्ता गरिरहेको भएर एउटा एउटा गर्दा अलिक लामो हुन्छ, एउटालाई आधा घन्टा जस्तो लाग्छ। यो चाहिँ आधा घन्टा जस्तोमा चारवटा भ्याइने भएको कारणले गर्दाखेरि यो चाहिँ जिउनी गाजुसम्ममा सायद भ्याइन्छ होला।